हाम्रो कविजी हुनुहुन्छ, उहाँलाई आज मैले फेला पारेर उहाँले जुन हाम्रो महिला साथीहरूमा भएको गलत प्रवृत्ति हो यसको विरोध गरेर एउटा कविता भन्छु भनेर गुनगुनाउन लाउनु भएको छ। र बाँकी कविताबाट म राजेन्द्र भूषाल र हाम्रो कविजी हुनुहुन्छ पर्वत ग्याबीको। ल सुरु गर्नुहोस् कवि सर।
कति मिठो तागतिलो नेपालको पानी, धेरै नक्कल पार्ने रहेछन् नेपालका नानी। जति नक्कल पारे पनि चाउरिएका गाला, नेपालका मान्छेहरूको हृष्टपुष्ट गाला। लाली पाउडर लगाएर कपाल फिन्दै हिँड्ने, बुढी हुन् कि भर्खरकी हुन् कसरी हो चिन्ने। फुको कपाल देखेपछि साइड परेन भन्थ्यौँ, फर्की घर आएपछि अर्को दिन जान्थ्यौँ। कोहीले कपाल काटेका छन् कोहीले कपाल फिन्ने, हिलो चप्पल लगाएर माथि माथि हिँड्ने। गुन्यो चोली लगाउँथे त्यही माथि बर्की, चिन्नलाई मुस्किल पर्ने घरकी हुन् कि अर्की। छोटो कट्टु लगाउँछन् ब्लाउज उस्तै रेसम, हरे राम हरे कृष्ण कस्तो आयो फेसन। साडी लाउँछन् नाभिदेखि एक बित्ताको दूरी, हेर हेर महिलाहरूको कस्तो चुरी फुरी। कोही महिलाले लगाउँछन् कालो जिनको पाएट, उठ्न बस्न मुस्किल पर्ने फुट्ला जस्तो टाइट।
हजुर है, सुन्दै जानु होला, भन्नुहोस्।
नङमा लाउँछन् नङमा रातो लगाउँछन्, नङमा लाउँछन् रातो रङ्ग, आँखा लाउँछन् कालो। आज भोलि महिलाहरूको यस्तो आयो पालो। यति मात्र लेखेँ मैले नक्कल पार्ने कुरा, धेरै लेख्न म जान्दिनँ यतिकैमा पुरा।
हजुर, कविजीले मिठो कविता गुनगुनाउनु भयो। अरू के के कविताहरू राख्नुभएछ केही भएदेखि भनिदिनु, सबैले सेयर गरिदिनुहुन्छ।
अरू कविता त अब छन् छन धेरै अब लेखेका।
उहाँले भूकम्पको बारेमा पनि एउटा राम्रो कविता प्रस्तुत गर्नुहुन्छ। उहाँले आज आफूले लेखेको ल्याउन सक्नुभएको रहन्छ र फेरि फेरि अवश्य पनि सेयर गर्नुहुनेछ। धन्यवाद। यदि मन पर्यो भनेदेखि सेयर गरिदिनु होला। ल धन्यवाद।
कति मिठो तागतिलो नेपालको पानी, धेरै नक्कल पार्ने रहेछन् नेपालका नानी। जति नक्कल पारे पनि चाउरिएका गाला, नेपालका मान्छेहरूको हृष्टपुष्ट गाला। लाली पाउडर लगाएर कपाल फिन्दै हिँड्ने, बुढी हुन् कि भर्खरकी हुन् कसरी हो चिन्ने। फुको कपाल देखेपछि साइड परेन भन्थ्यौँ, फर्की घर आएपछि अर्को दिन जान्थ्यौँ। कोहीले कपाल काटेका छन् कोहीले कपाल फिन्ने, हिलो चप्पल लगाएर माथि माथि हिँड्ने। गुन्यो चोली लगाउँथे त्यही माथि बर्की, चिन्नलाई मुस्किल पर्ने घरकी हुन् कि अर्की। छोटो कट्टु लगाउँछन् ब्लाउज उस्तै रेसम, हरे राम हरे कृष्ण कस्तो आयो फेसन। साडी लाउँछन् नाभिदेखि एक बित्ताको दूरी, हेर हेर महिलाहरूको कस्तो चुरी फुरी। कोही महिलाले लगाउँछन् कालो जिनको पाएट, उठ्न बस्न मुस्किल पर्ने फुट्ला जस्तो टाइट।
हजुर है, सुन्दै जानु होला, भन्नुहोस्।
नङमा रातो लगाउँछन्, नङमा लाउँछन् रातो रङ्ग, आँखा लाउँछन् कालो। आज भोलि महिलाहरूको यस्तो आयो पालो। यति मात्र लेखेँ मैले नक्कल पार्ने कुरा, धेरै लेख्न म जान्दिनँ यतिकैमा पुरा।
हजुर।